भनेपछि कसले छोड्छ त होइन। अब गर्मीमा त्यही भएर पिरो ड्राईमा छ अनि एउटा चाहिँ झोलमा छ। रोल्स एन्ड बन्स रहेको छ। सबै मान्छेले मलाई नि हेरिरहेको छ, सन किस हानिरहेछ क्या, सनले चाहिँ पुरै किस। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेको छु धेरै दिन पछाडि होइन। बोल्न पनि कस्तो कस्तो लागिरहेको छ। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। अनि देख्न सक्नुहुन्छ है, अहिले बेलुकाको 5 बजिसक्यो, तर घाम चाहिँ हाम्रो अनुहारलाई किस गरिरहेको छ। घामले पुरा हाम्रो अनुहारमा किस गरेर हाम्रो अनुहार बिगारिदिएर सत्यानाश गर्न आँटिसक्यो।
सनकिसेस भइरहेछ।
सन किस हानिरहेछ क्या, सनले चाहिँ पुरै किस हानिरहेछ, त्यही भएर। अनि मेरो साथमा चाहिँ आज मेरो प्यारी साथी तारा, welcome छ है। अनि यता मेरो प्यारी बहिनी, उसलाई चाहिँ घामले धेरै किस गर्यो र त्यही भएर चस्मा लगाएर उसको चाहिँ आँखामा धेरै किस आयो र त्यही भएर पुरै उसले चाहिँ के गरिरहेछ त, चस्मा लगाएर ढलक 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 कछुवाको तालमा हिँडिरहेछ, टुई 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 गर्दै। अनि के अरे, हामी कतै नजाने, हामी यहीँसम्म हो। हजुर हो त। अनि अब हामी यसरी हिँडेको सफारी अङ्कलले पनि कहाँ जाने हो भन्दै हुनुहुन्छ, हामी कहीँ होइन, हामी यहीँसम्म हिँडेको। अनि मेरो साथी आएको छ नि त आज, देख्न सक्नुहुन्छ। अनि त्यही भएर चाहिँ म उसलाई यहाँ घुमाउन लाँदैछु इटरी चोक।
कहाँबाट आउनुभएको अरे?
कति धेरै टाढाबाट, धेरै टाढाबाट आएको नि त मेरो साथी, त्यही भएर चाहिँ मैले उसलाई डुलाउन लाँदैछु। अनि हामी जाँदैछौँ। अब कहाँसम्म पुग्छ? आम्मामा घाम त 5 बजिसक्यो, त्यही पनि यस्तो धेरै घाम छ कि सबै मान्छेले मलाई नि हेरिरहेको छ। तिमी कहाँ जाने? जाने होइन? मेरो जाने। राम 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 राम। साँच्चै होला, यहाँ बाटो देख्न सक्नुहुन्छ, यस्तो चन्चलापुर घाम छ। Bye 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 bye. जाउँ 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 जाउँ। मलाई चाहिँ बाटो क्रस गर्नु पर्छ, धेरै डर लाग्छ नि त, त्यही भएर गाडी नभएको बेला चाहिँ फेरि कुद्न पर्ने हुन्छ। अनि बल्ल बल्ल लगभग मेरो स्टुडियो कति वर्षपछि आएको है? 2 वर्ष पनि भन्नु।
के भयो, 2-3 वर्ष भइसक्यो।
ए जानु र नजाऊँ होइन, जानु र भनेको होइन, नजाऊँ त। अनि मेरो साथी चाहिँ कति लगभग धेरै वर्षपछि मेरो स्टुडियो आएको। अनि अहिले चाहिँ हामीले स्टुडियो क्लास बन्द गरेर चाहिँ अनि हामी चाहिँ
म त
तल यो सफारी जाने कि रोक्ने हो यार, हान्दै पनि छैन गाइस। हो ल ल, बिग फ्यान गाइस, लाज लाग्यो मलाई। अनि त्यो के भन्नु, हानिदिन्छ होला यार आज त।
हेरे सफारी हेरे अलिक।
अनि अहिले चाहिँ मैले मेरो साथीलाई एकदम खाजा खान लाँदैछु होइन। कहाँनिर भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो इटलीमा नि किमा नुडल्सहरू पाउँछ नि त। अनि किमा नुडल्स, लाफिङ, मेन त लाफिङ होइन पाउँछ। मेरो साथीलाई चाहिँ मनपर्छ पर्दैन थाहा छैन, म खुवाउनु लाँदैछु। सो अब के कस्तो ऊ जाँदैछ, म लिएर हिँड्दैछु, ऊ जाँदैछ, अब के कस्तो हुन्छ उसले टेस्ट गरेर भन्छ होइन। अनि हामी चाहिँ हाम्रो दाइको रोल्स एन्ड बन्स जाँदैछौँ। रेस्टुरेन्ट हो कि क्याफे हो, नामै बिर्सिन्छु यार घरिघरि होइन। हामी चाहिँ रोल्स एन्ड बन्स जाँदैछौँ। हजुरहरूले रोल्स एन्ड बन्सलाई पनि हेर्न सक्नुहुन्छ, इन्स्टाग्राम पेजमा पनि छ रोल्स एन्ड बन्स, त्यहाँ आएर खान भिजिट गर्न पनि सक्नुहुन्छ, त्यहाँबाट अर्डर पनि गर्न सक्नुहुन्छ अनलाइन। यो चाहिँ हाम्रो इटरीमा रहेको छ। सो घाम हेर्दा हेर्दै हामी पुग्न पनि आँटिसक्यौँ। मेरो ठाउँबाट चाहिँ एकदम नजिकै छ नि त रोल्स एन्ड बन्स, त्यही भएर सजिलो छ खाजा खान जानलाई। त्यही भएर साथीलाई त्यही लिएर जाँदैछु। ए कस्तो हुन्छ साथीले टेस्ट गरेर भन्छ। आज म के के खुवाउँछु मलाई पनि थाहा छैन, अब के के अर्डर हुन्छ मलाई पनि थाहा छैन, त्यही गएपछि थाहा हुन्छ त। अब हामी पुग्न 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 लाग्यौँ। आज धन्न कोही हुनुहुन्न रहेछ, गर्मी भयो लास्टै। यहाँदेखि यहाँसम्म आउँदा हेर्नु त खलखल पसिना भएको। भिडियो चाहिँ भएको छैन अरे क्या गाइस, लास्टमा चाहिँ यत्रो भट्टाउँदै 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 आएन। अझ भिडियो भएको छैन गाइस, गाह्रो हुन्छ त। अब चाहिँ हामी फाइनली आइपुग्यौँ रोल्स एन्ड बन्स, देख्न सक्नुहुन्छ। यो चाहिँ रोल्स एन्ड बन्स रहेको छ हाम्रो इटरीमा, भिजिट गर्न सक्नुहुन्छ। उफ गर्मी भयो। अनि यहाँ चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्छ, यहाँ हामी छौँ। यहाँ चाहिँ म जहिले बस्ने ठाउँ हो, यहाँ चाहिँ म जहिले आएर, म जहिले आउँदा पनि यहाँ बस्ने हो क्या, त्यही भएर यो चाहिँ मेरो ठाउँ हो। गर्मी। ल अब चाहिँ हामी अर्डर गर्छौँ है त। हामी चाहिँ अर्डर गरेर पनि बसिरहेका छौँ, खानेकुरा वेट गरेर। भन्नुपर्दा आज चाहिँ भन्नुपर्दा मैले खानै खाएको छुइनँ क्या, त्यही भएर पनि हो क्या। किन भन्दा चाहिँ आज म एक्लै थिएँ पनि, अनि त्यही भएर खाना खानु पकाउनु पाइएन, भ्याइएन नि त। त्यही भएर चाहिँ अघि पनि खाजासाजा खाएँ यत्तिकै दिनभरि, अनि अहिले चाहिँ खाजा खान लागिरहेको छौँ। अब के के खाँदैछौँ त हजुरहरूलाई म देखाउँछु एकछिनपछि। त्यस्तो मिठो मिठो कुरा आउँदैछ कि मलाई मनपर्ने कुरा है, मलाई चाहिँ मनपर्ने कुरा, अरूलाई थाहा छैन। यो गीत बजेर कपिराइट लागिरहेको हुनसक्छ। सो अहिले चाहिँ यति नै ल, अब एकछिनपछि खानेकुरा आएपछि म देखाउँछु है त।
अहिले चाहिँ हाम्रो सबैभन्दा सुरुमा अर्डर चाहिँ के आएको छ भन्दाखेरि चाहिँ मलाई चाहिँ ड्रिङ्क्सहरूमा चाहिँ के मनपर्छ भने फेन्टा मनपर्छ नि त, त्यही भएर चाहिँ फेन्टा अर्डर गरेको। हाम्रो चाहिँ दुईजनाको फेन्टा आइसकेको छ। अनि अब हामी खाँदैछौँ। उठाउ। अब दुईजना चेयर्स, अब दुईजना रमाउँदैछौँ नि, त्यही भएर यस्तो गर्मी छ बाहिर, यस्तो गर्मी छ कि त्यही भएर है। चिसो। फर्स्ट अर्डर चाहिँ यो लाफिङ रहेको छ, एउटा ड्राईमा छ अनि एउटा चाहिँ झोलमा छ। झोलमा चाहिँ मलाई एकदम धेरै मिठो लाग्छ अनि दुइटै ट्राई गराउनु लागेको साथीलाई होइन। अब उसलाई चाहिँ कुन मनपर्छ त्यही भएर चाहिँ पछाडि ब्याकग्राउन्डमा के बजिरहेको छ कपिराइट लाग्छ होला। अब म खान्छौँ ल, हामी खान्छौँ ल, खानु हतार परिसक्यो न त्यही भएर। साथीहरू अब चाहिँ म यहाँ किमा नुडल्स घोल्दैछु होइन। ओभर पिरो भयो, लाफिङ ओभर धेरै पिरो भयो, मुख पोलो। अब यसलाई कति धेरै पिरो हुने हो, त्यही भएर पिरो चाहिँ अलिकति मात्र हाल्न लागिरहेको छु मैले होइन। पिरो नहालिकन फेरि यसको कलर आएन भने मिठो लाग्दैन क्या, मजै लाग्दैन कि मलाई चाहिँ। त्यही भएर म चाहिँ कलर चाहिँ मजाले देखिनु पऱ्यो। त्यस पछाडि हाम्रो यो किमा नुडल्स अब टेस्ट गरौँ आज चाहिँ कस्तो छ है। लाफिङ खाएर अगाइसकेँ, किमा नुडल्स खाएर अरू खाना त पिरो चाहिँ हुन्छ। अब हाम्रो नयाँ आएको छ कन्ट्रोल के साथीहरू, चाहिँ मेरो फेभरेट। गर्मी यति धेरै गर्मी छ साथीहरू, भन्दैन कति गर्मी छ। गर्मीमा त्यही माथि पिरो झन् कस्तो भइरहेछ। मेरो साथीहरू त लाज लागिरहेको छ अरे क्या आज मेरो भ्लगमा आउनुलाई, म त भिडियोमा आउनुलाई। उसलाई चाहिँ अब बनाएको छैन नि त, अनि लाज लागिरहेको छ अरे। किन हाँसेको लजाएको लजाइ गर्दैछ, लजाउनु पर्दैन क्या साथी। ओभर पिरो, ओभर पिरो।
पिरो रहेछ त।
चाहिँ बफेलो विङ्स आइसकेको छ हाम्रो अगाडि। अब हामी खाना रेडी भइरहेछौँ। यता यता चाहिँ सकिन आएको। यो किमा नुडल्स चाहिँ पिरो भएर खान सकेको छैन होइन। अब मासु देखेपछि त किमा नुडल्स छोड्ने कुरा हुन्छ होइन र, मासु भनेपछि कसले छोड्छ त होइन। अब मासु खाने मासु साथीहरू। अब अहिलेसम्म सबै कुरा मिठो भइरहेछ। तर कस्तो लाग्छ, कस्तो लागिरहेछ?
मिठो लागिरहेछ।
मिठो लागिरहेछ। अब चाहिँ हामी यो बफेलो विङ्स खान लागिरहेछौँ। अनि मलाई काँक्रा चाहिँ धेरै मनपर्छ, अब म काँक्रा खान्छु। हेलो एभ्रिवान होइन, अब त्यहाँ चाहिँ के भन्छ अरे, बोल्नको लागि वातावरण नै भएन क्या। किन भन्दाखेरि चाहिँ त्यहाँनिर सबै गीतहरू बजिरहेको थियो नि त, अनि त्यसले गर्दा चाहिँ मैले बोल्न पाइनँ। कस्तो अप्ठ्यारो भयो, बोल्न पाइनँ नि त। अनि त्यही भएर चाहिँ के कस्तो भनेर रिभ्यू दिन पनि पाइएन, त्यहाँभित्र चाहिँ गीत बजेन। अनि मेरो साथीलाई चाहिँ कस्तो लाग्यो खानेकुराहरू भनिदेऊ, रोल्स एन्ड बन्सको।
लाग्यो।
अलिक साह्रो बोल न यता फर्केर।
एकदम मिठो मिठो लाग्यो।
मेरो साथीलाई चाहिँ ओभर ओभर लाज लागेछ कि, लाज लाग्यो अरे नि त, अनि बोल्न पनि सकेन।
लाज लाग्छ हौ बेसी।
खानेकुराहरू मिठो थियो, अनि मिठो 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 थियो। हजुरहरू पनि आइदिनु होला हाम्रो रोल्स एन्ड बन्स इन्स्टाग्राम पेजमा पनि रोल्स एन्ड बन्स छ।
अनि हजुर आएर भिजिट पनि गर्न सक्नुहुन्छ अनि अर्डर पनि गर्न सक्नुहुन्छ, अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ है हजुरहरूले। सो हामी चाहिँ खायो पियो होइन। आज त्यस्तै भयो मेरो भ्लग। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु, मेरो साथीलाई सेयर पनि गरिदिनु।
सेयर पनि गरिदिनु, सबैजनालाई गरिदिनु होला होइन। आज चाहिँ छोटो मिठो भ्लग लिएर आएको छु। सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा लागेको छ। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गरेर मात्र जानु होला, बेल आइकन पनि दबाइदिनु होला है। यति भन्दै आजलाई चाहिँ बाई बाई एभ्रिवान, बाई।